र अबको पालोमा पथरी ब्रह्माकुमारी राजयोगका प्रमुख मिरा राईज्यूलाई पनि आफ्नो भनाइहरू राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
ओम शान्ति। आज विश्व प्रेम दिवसको उपलक्ष्यमा यहाँ आयोजित कार्यक्रम पदयात्रा सबैलाई सन्देश पुर्याउने सन्देशमूलक कार्यक्रमका सम्पूर्ण माननीयज्यूहरू, यस प्रेमवाद संस्थाका अन्य सदस्य या त संस्थाका पदाधिकारीज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण ब्रह्मकुमारी राजयोग सेवा केन्द्रबाट उपस्थित हुने महानुभावहरू, आज धेरै कुरा त हाम्रो मनकुमारी दिदीले बताइसक्नु भएको छ। हाम्रो मानव जाति भनेको एउटा शाकाहारी जाति हो भन्ने कुरा उहाँले धेरै कुरा विस्तार त बताउनु भएको छ। तर म आज एउटा शब्द के भन्न चाहन्छु भन्दाखेरि आज देवीलाई वैष्णव देवी अर्थात् वैष्णव देवी भनेको वैष्णव भनेको पवित्र एउटा शाकाहारीलाई पूजा चाहिँ गर्ने, तर पूजा गर्दा गर्दै फेरि हत्या हिंसा गर्ने, यो कस्तो विडम्बना हो। वास्तवमा भन्ने हो भने हत्या हिंसा भनेको हामी मानवको जीवनको अति तल्लो स्तरको कराई हो। त्यसैले हामी ब्रह्मकुमारी राजयोग सेवा केन्द्रबाट पनि यही भन्न चाहन्छौँ कि हामीले देवीको पूजा मात्रै होइन, हिजो शल्य देवीको रूपमा पूजा भएको थियो भने आज ब्रह्मचारिणीको रूपमा पूजा हुन्छ। ब्रह्मको आचरणलाई आफ्नो जीवनमा उतार्ने कार्य गर्नेलाई नै ब्रह्मचारिणी भनिन्छ। यो ब्रह्मचारिणी आज व्रत त लिन्छन् तर अर्कोतिर फेरि भोग बलि दिन्छन्। यो अचम्म लाग्दो मानिसहरूमा अलिकति सोच्नुपर्ने कुराहरू हुन्। त्यसरी भगवानले आज गीतामा भन्नुभएको छ कि यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अर्थात् जब जब संसारमा धर्मको अति अति ग्लानि हुन्छ, भ्रष्टाचार, पापाचार र दुराचार हुन्छ, तब तब म सृष्टिमा अवतरण लिएर अधर्मको नाश र सत्य धर्मको स्थापना गर्छु, साधु समाज अहिल्या कुब्जाहरूको म उद्धार गर्छु भन्नुभएको थियो। आज त्यो उद्धार गर्नको लागि भगवान धरतीमा आइसक्नु भएको छ। त्यसैले ती नारी शक्तिहरूबाट नै आज यो उद्धार हुने कार्य गर्छ। त्यसैले नारी शक्तिलाई नै आज 9 दिनसम्म शक्तिको लागि आह्वान गरेर उहाँको पूजा गरेर गर्दछौँ। नवरात्रि भन्छौँ। 9 दिनै किन मनाइयो त्यो नवरात्रि? किनकि 9 कन्याहरूको विशेष पूजा गर्ने गरिन्छ। नवरात्रि भनेको आज 9 रूपमा आज बारम्बार एउटै शक्ति हुन्, तर 9 रूपमा उहाँले आएर कहिले चन्द्रघण्टा, कहिले कालरात्रि, कहिले नवदुर्गा, कहिले वैष्णव देवीको रूपमा आएर उहाँले हरेकलाई त्यो शक्ति प्रदान गर्नुभएको यादगार हो। आज नारी शक्तिहरू सबैजना यहाँ भेला भएका छौँ। धेरै मात्रामा नारी शक्तिहरू छ। अब नारी शक्तिहरू जागेर नै भगवानले आज श्रेष्ठ कर्म गर्न सिकाउँदै हुनुहुन्छ। आज मलाई बडो गौरव लाग्यो हाम्रो मनकुमारी सिस्टरले यहाँ बताइरहनु हुँदाखेरि, किनकि आज भगवानले यही बताउनु भएको छ, किनकि आज पूजा त गरिरहेको छ तर आफू आफै पूजनीय बन्नुपर्ने अबको समय हो। पूजा मात्रै होइन, पूजनीय बन्नु समय हो। आज नवदुर्गा भनेर पूजा गर्छौँ, तर एउटा आमाले आफ्नो बच्चाको अलिकति औली काटियो भने त बाबु तिमीलाई पीडा भयो नि भनेर आफै आमा पीडित हुन्छन् भने आज एउटा अबोध पशुको हत्या गरेर हामी रमाइलो गर्दाखेरि त्यसको आँसु, त्यसको दुःख, त्यसको दर्दले छिया छिया पारेको त्यो मुटु कति हामीलाई त्यो दर्दले कति सताउँदो होला। अघि नै पनि बताइसक्नु भएछ, त्यो हामीले गरेको हिंसाले नै आज हामीले नै भोग्नु परिरहेको छ। किनकि वातावरणमा हामीले नै फैलायौँ नराम्रो सोच, नराम्रो व्यवहार, नराम्रो कर्मबाट। त्यसैले त्यो 5 तत्त्वले हामीलाई नै आज त्यसले रिस पोखिरहेको छ। त्यसैले हामी त्यस्तो प्रचण्ड आज ताण्डव नृत्य जो प्रकृतिले गरिरहेको छ त्यसलाई हामीले अमृत बेला बिहानै उठेर सबैजनाले पोजिटिभ भाइब्रेसन दिउँ। हे प्रकृति, तिमीले राम्रो गर, तिमीलाई राम्रो भाइब्रेसन दिनेछु भनेर शुभ भावना, शुभकामना, सबैको लागि राम्रो सोच्ने, राम्रो विचार गर्ने, राम्रो चिन्तन गर्ने गर्यौँ भने हो पक्कै नै सृष्टि परिवर्तन हुन्छ। अब यो सारा महाविनाशपछि, यो गन्दगीको विनाशपछि नवसृष्टि अब अवश्य आउँछ। तब त आज नारी शक्तिले अगाडि बढिरहेको देखाइन्छ। त्यसैले आज हामी राधाकृष्ण भन्छौँ, सीताराम भन्छौँ, लक्ष्मीनारायण भन्छौँ। किन नारीको नाम अगाडि? किनकि कलियुगको अन्तिम समय नै यो अगाडि बढाउने नारी शक्तिहरूबाट नै कल्याण हुने कार्य भएको हुनाले त्यसैले श्रद्धेय यस आवाजलाई सुन्नुहुने या पथरी निवासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई म दुई 10 औँला जोडेर यही बिन्ती गर्न चाहन्छु, यो आँसुले, कसैको दुःखले हामी दसैँ नमनाऊ। आज जमरा त राख्छौँ, जमरा राख्यौँ, तर जमरा सुनौलो हुनुपर्छ। हरियो भएको जमरा हामी मन पराउँदैनौँ, त्यो जरा पहेँलो भएको सुनौलो कलर भएको जमरा मन पराउँछौँ। त्यो विजयको प्रतीक रातो टीका लगाएर हामी सबैजनाले काम, क्रोध, लोभ, अहङ्कार यो 5 विकार छ हामी सबैमा। यो विकारलाई अन्त गर्नको लागि हामीले शक्तिहरूलाई जीवनमा धारणा गर्नुपर्छ, जसलाई सहन शक्ति, निर्णय गर्ने शक्ति, सामना गर्ने शक्ति, परख गर्ने शक्ति, यो 8वटा शक्तिलाई जसले धारण गर्यो उसलाई नै दुर्गा समानको रूपमा पूजा गरिएको हो। कुनै एउटा नारीको मात्रै नभएर सारा दुर्गुणलाई अन्त गर्नेवालाको नै त्यो शक्तिको नै पूजा गरिएको हो। त्यसैले हामी आज त्यो 10 दिनको दिन टीका मात्रै लगाएर रमाउने मात्रै नगरौँ। आज हामीले आफ्नो जीवनलाई रमाउनु त रमाउँ, तर अघि बताउनु भयो हाम्रो मनकुमारी सिस्टरले एउटा सहकारी जीवनमा गरे अति राम्रो हो, किनकि अरूको आँसुले हामीलाई आँसु नै दिन्छ, अरूलाई दुःख दिएर हामी खुसी मनाउँछौँ, तर त्यसले पनि हामीलाई पनि दुःख नै दिन्छ। त्यसैले श्रद्धेय नगर निवासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, यहाँ उपस्थित सम्पूर्ण मान्यजनहरू, हामी सबै आत्माको पिता परमात्मा महाज्योति हुनुहुन्छ। उहाँ ज्योतिबिन्दु परमात्माको स्मृतिमा रहेर हामी पनि आफूलाई आत्मा अनुभूति गर्दै रह्यौँ भने सबैप्रतिको विश्व बन्धुत्वको भावना रहन्छ, वसुधैव कुटुम्बकमको भावना रहन्छ, प्रेम भाव आउँछ, एउटा सच्चाइ आउँछ, एउटा दिलमा दया आउँछ। अघि बताउनु भयो गौतम बुद्धले पनि एउटा हाँसलाई पनि मार्न खोज्दा नमार भन्नुभएको थियो, तर गौतम बुद्धले जो आदेश दिनुभएको, जुन आचरण सिकाउनु भएको, खोइ त्यो धारणा गरेका छौँ हामी? त्यो विचार गरौँ। त्यसैले हामीले अहिलेको समयको जीवनलाई परिवर्तन गर्ने समय हो भन्दै फेरि पनि आज यहाँ नवरात्रि, यो काल रात्रि, यो घोर अन्धकारको काम क्रोधले अन्धकार बनाएको रात्रिको अवश्य अन्त हुन्छ, तर हामीले शक्तिलाई आफ्नो जीवनमा धारणा गर्दै अगाडि बढौँ भन्दै विजयदशमीको पनि हार्दिक शुभकामना व्यक्त गर्दै मेरा केही भनाइहरूलाई यही नै पूर्ण विराम गर्न चाहन्छु। ओम शान्ति, धन्यवाद।